हामी छिटै नै नेपाललाई सडक मानव मुक्त देश, भिखारी मुक्त देश घोषणा गर्नेछौँ। आमा बुबालाई ईश्वर समान, भगवान समान मान्ने हाम्रो परम्परा छ। खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गर्न सकेका छौँ र अब समग्र सफाई, सरसफाई, स्वच्छ नेपाल, वास्तवमै सिँगै नेपाललाई चिटिक्कको नेपाल, सुन्दर नेपाल, बाटाहरू पनि हेरिरहँ जस्ता, बाटाका छेउहरू पनि हेरिरहँ जस्ता, घर र घरका पेटीहरू पनि हेरिरहँ जस्ता, लह लह फल्ने खेतहरू हेरिरहँ जस्ता, लह लह फल्ने बारीहरू हेरिरहँ जस्ता, बारीका कान्लाहरू पनि हेरिरहँ जस्ता, डाँडा पाखाहरू पनि हेरिरहँ जस्ता, त्यस्तो भएको नेपाल बनाउन चाहन्छु। त्यस दिशामा हामी अगाडि बढ्दैछौँ। हामीले अहिले लगभग 70को आसपासमा हाम्रो सरदर आयु पुर्याएका छौँ। केही वर्ष अगाडि, अलि वर्ष अगाडिसम्म 42-45 वर्ष थियो, त्यहाँबाट यो प्रगति भएको छ। अब छिटै नै यो लङ्गेभिटी अझ बढेर जान्छ। मानिसहरू निरोगी र स्वस्थ हुने कुरा हुन्छ। हामी स्वस्थ जीवनका लागि, स्वस्थ नागरिकका लागि, स्वस्थ देशका लागि विभिन्न अभियान चलाइरहेका छौँ। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा जस्ता कुराहरू र अरू बालबालिकालाई गर्भमा हुँदादेखि नै सुनौला 1000 दिन सुरु गर्ने, गर्भदेखि नै स्वास्थ्यमा ध्यान दिने, ससाना बालबालिकाहरूको स्वास्थ्यमा ध्यान दिने, घरको, विद्यालयको वा आसपासको वरिपरिको वातावरण स्वस्थ गराउन सकोस्, यी सबै पक्षहरूमा हामी ध्यान दिइरहेका छौँ। बालबालिकाहरूको खानपिन, बालबालिकाहरूको स्वास्थ्य स्थिति अनुकूल होस्, पौष्टिक आहार होस् र उनीहरूको स्वास्थ्य चेतना र रेखदेख त्यसै अनुसार हुन सकोस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। नेपाललाई वास्तवमै एउटा सभ्य देश बनाउने, सभ्य देश घोषणा गर्ने, त्यस सन्दर्भमा मैले भन्ने गरेको छु, नेपाल जस्तो देशमा अब कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। हामी असहाय, बेसहारा, अनाथ बालबालिकाहरूको वा जुनसुकै उमेरका व्यक्तिहरूको पनि बेहाल स्थिति नहोस्, सडकमा छोडिनु नपरोस्, त्यसका निम्ति सरकारले प्रबन्ध गर्छ भनेर अभियान सञ्चालन गरिरहेको छ। अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जनप्रतिनिधि संस्थाहरू मिलेर सडकमा कोही सडक मानवको रूपमा, सडक बालबालिकाको रूपमा, बेसहारा भएर सडकमा अलपत्र पर्ने रूपमा कोही नहोस् भनेर हामीले ध्यान दिइरहेका छौँ। यसरी जनताप्रति उत्तरदायी, जनताका समस्याहरू हेर्ने र जनतालाई अमानवीय अवस्थामा कुनै पनि अवस्थामा रहन नदिने सङ्कल्पका साथ सरकार अगाडि बढेको छ र हामी छिटै नै नेपाललाई सडक मानव मुक्त देश, भिखारी मुक्त देश घोषणा गर्नेछौँ। नेपाल एउटा नयाँ उचाइमा जान्छ र नेपालको सभ्यता जस्तो छ, हाम्रो परम्परा जस्तो छ, हाम्रो संयुक्त परिवारको परम्परा, हाम्रो एक अर्कालाई परिवारका सदस्यहरूमा माया ममता, हरेक उमेरका मानिसहरूले एक अर्कालाई माया ममता गर्ने, अभिभावकप्रति, अभिभावकले बालबालिकाप्रति त्यसै अनुसारको हेरचाह गर्ने र अभिभावकप्रति सन्तानहरूको उत्तरदायित्व त्यो पनि पालना गर्ने, आमा बुबालाई ईश्वर समान, भगवान समान मान्ने हाम्रो परम्परा छ। यस परम्परा, यस तरिकासँग बाँकी विकसित दुनियाँ पनि जो न्युक्लियर फ्यामिली भनेर न्युक्लियस फ्यामिली भनेर बस्छ। त्यो न्युक्लियस फ्यामिली भन्नेहरू पनि हाम्रो यो सामाजिक प्रबन्धसँग आकर्षित भएका छन्। हामीले यसलाई कायम राख्नुपर्छ। यसो गरिरहँदा हामीले आजको समयअनुसारका चेतना, स्वास्थ्य सम्बन्धी चेतना, स्वास्थ्य सम्बन्धी शिक्षा बढाउन जरुरी छ र त्यो बढाउँदै गएको प्रमाण आज हामीले यसरी खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्न सकेका छौँ। र अब समग्र सफाई, सरसफाई, स्वच्छ नेपाल यस दिशामा अग्रसर छ। नेपाल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, चिटिक्क परेको देश छ। केही निर्माणजन्य कुराहरू आदि कुराहरूको अव्यवस्थाका कारणले केही कुरूपता देखिएको छ। त्यसलाई हामी दुरुस्त गर्ने र वास्तवमै सिँगै नेपाललाई चिटिक्कको नेपाल, सुन्दर नेपाल, बाटाहरू पनि हेरिरहँ जस्ता, बाटाका छेउहरू पनि हेरिरहँ जस्ता, घर र घरका पेटीहरू पनि हेरिरहँ जस्ता, लह लह फल्ने खेतहरू हेरिरहँ जस्ता, लह लह फल्ने बारीहरू हेरिरहँ जस्ता, बारीका कान्लाहरू पनि हेरिरहँ जस्ता, डाँडा पाखाहरू पनि हेरिरहँ जस्ता, त्यस्तो भएको नेपाल बनाउन चाहन्छु। त्यस दिशामा हामी अगाडि बढ्दैछौँ। अहिले यो दिन ल्याउनका निम्ति सरकारका विभिन्न तहहरू, जनप्रतिनिधि, जनप्रतिनिधि संस्थाहरू, राष्ट्र सेवकहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, विद्यालयहरू, शिक्षक विद्यार्थीहरू र अरू विभिन्न सहकार्य गर्ने सङ्घ संस्थाहरू, हाम्रा डेभलपमेन्ट पार्टनर्स सबैको यसमा योगदान रह्यो, जसबाट हामीले हाम्रो देशलाई आज एउटा नयाँ उचाइमा उठाउन सक्यौँ। म खुसी व्यक्त गर्न चाहन्छु यसमा